सुनसरी जिल्ला यायोखाका अध्यक्षज्यू राजेन्द्र राई पनि यतिखेर श्रमदान स्थलमा आउनु भएको छ। अध्यक्षज्यू नमस्कार। हजुर, आज तपाईँहरू एउटा ठुलो यायोखाको झन्डा फरफराएर आउनुभएको छ श्रमदानमा।
नमस्ते नमस्ते।
कसको नेतृत्व, हजुरकै नेतृत्वमा आउनुभयो नि त?
मेरो नेतृत्व।
कतिजनाको टिम आउनुभयो अध्यक्षज्यू?
हामी लगभग 100 प्लस छौँ।
100 प्लस श्रमदान गर्न आउनुभयो। तपाईँहरू श्रमदान गर्न पाइप बोक्न आउनुहुन्छ, तर केही व्यक्तिहरूले चाहिँ फेरि पाइप काट्दैछ, यो फुटेजहरू पनि देख्दैछौँ नि है।
त्यो निन्दनीय, भर्सनायोग्य र त्यो अमानवीय, त्यस्तो काम कहिले गर्नु हुँदैन।
हजुर।
पानी बाटो कहिले छेक्नु हुँदैन, त्यो नियत राम्रो होइन।
कस्ता व्यक्तिहरूले त्यो कामहरू गर्छन् जस्तो लाग्छ यसो सोच्दा हजुरहरूलाई?
त्यो अब चेतना त्यो डिसमेन्टल एकदम होइन, मानसिक रूपमा ग्रसित मान्छे बाहेक अरूले गर्दैन।
अब के छ त अध्यक्षज्यू, आज दिनभरि श्रमदान गर्ने तयारीमा हुनुहुन्छ कि?
हामी दिनभरि श्रमदान गर्छौँ र आज हाम्रो जो श्रमदाताहरू हुन्छ उहाँलाई खाना पनि किराँत राई आएका सुनसरीको चाहिँ हाम्रा जिल्ला सदस्य रूपा राईको ममता भई मम्मी ध्रुवमाया बडीबाट हाम्रो दिवंगत हाम्रो अग्रज भीमराज बडाको स्मृतिमा आज खाना पनि खुलाउँदैछौँ।
हजुर। हजुर। तपाईँ त विशेष गरी यो मेयर हर्क साम्पाङहरूसँग जोडिएर सुम्निमा पारङको ठुलो प्रतिमा मूर्ति बनाउने तयारीमा हुनुहुन्छ।
हो,
के छ, कहाँ पुग्दैछ यो प्रोसेस अलिकति?
अब लगभग हामी तपाईँको जुन प्राइम लोकेसन चाहिँ त्यही हो, डाँडा होइन।
हजुर
त्यो बाटो जुन हामी चिन्डा डाँडा चढ्छौँ देखि दक्षिणपट्टि अब मात्र 2-3 कट्ठा जग्गा मिलाउनु बाँकी छ, अरू सबै लगभग मिलाइसकेको छौँ।
हजुर हजुर। अरू बैनाहरू गरिसक्नुभयो, कतिलाई क्लियरै गरिसक्नुभयो?
गरिरहेछौँ, कसै किनिरहेछौँ। जस हाम्रो प्राइम प्लेस चाहिँ, हट प्लेस चाहिँ हामीले गरिसकेका छौँ, व्यवस्थापन गरिसकेका छौँ। अब त्यो हाम्रो सुम्ने पारङ प्रतिमा आउने डाँडाको पूर्व दक्षिण पश्चिम दक्षिण हामीले क्लियर गरेछौँ। अब उत्तरपट्टि 149 किता छ, उहाँ हङकङमा हुनुहुन्छ, उहाँसँग संवाद भइरहेछ। र अर्को एउटा थियो युके निवासी हाम्रो दाजु, उहाँसँग पनि अस्ति भेटेर कुरा भइसकेको छ।
हजुर हजुर।
त्यसले गर्दा अब जग्गा जुन प्राइम हाम्रो चाहिने लोकेसन त्यो छ। अब त्यो अलिक उतापट्टि उत्तरपट्टि पनि अलिकति बढाइराख्दाखेरि राम्रो छ, त्यता पनि हामी मिलाउँदैछौँ।
तपाईँ एउटा सुनसरी जिल्लाको यायोखा अध्यक्ष, यो यायोखा भन्ने संस्था विभिन्न देशमा विभिन्न जिल्लामा छन् होइन, के कति सहयोग हुँदैछ?
हजुर, छ छ छ
मेयर हर्क साम्पाङ युके पनि गएर आउनुभयो, हङकङ पनि लगभग एक महिनापछि जाँदै हुनुहुन्छ, उहाँहरूको साथ सहयोग कतिको छ?
छ। अस्ति भर्खर सुन्नुभयो नि होइन, ग्रिन टीमा पैसा लिएर आउनुभयो होइन, किराँत राई आएका बेलायतको एउटा ठाउँ सहरले दिनुभएको छ।
हो हो।
यसरी अब जस्तै हाम्रो इटरी 1 19 20 हाँसपोसाबाट 7 लाखभन्दा बढी संस्थागत रूपमै कलेक्ट गरिरहेको छौँ। अब हामीले पनि सुनसरी नै कलेक्ट गरिरहेका छौँ। अब हामीले एउटा च्यारिटी प्रोग्राममा हामी हस्तान्तरण गर्छौँ।
अरू के छ अब गर्नुपर्ने कामहरू? यो श्रमदानमा तपाईँलाई जोडिन कसरी प्रेरित हुनुभयो?
होइन, म पहिला हामी यहाँको पहिला पनि जोडेको, तपाईँको माथि धन्यवाद ट्याङ्की होइन, माथि छ होइन, त्यसमा पनि यहाँ गिटी कुर्नु पनि हामी गएको होइन चन्द्रभाइ,
हजुर। हो।
हो,
त्यहाँ भेल आइरहेको थियो, त्यो भेललाई छिचोल्दै भए पनि हामी गएर गिटी कुट्थ्यौँ। अब वृक्षारोपणमा पनि गएको छौँ, पाइप तान्नु पनि हामी गइरहेको छौँ होइन।
बिरुवा रोप्नु।
अस्ति मैले नै मेरै समन्वयमा भद्रपुरबाट यहाँ आएकाले 3 गाडी लिएर आउनुभयो होइन। त्यसै हामी प्रत्यक्ष अप्रत्यक्ष हामी जोडिरहेछौँ विभिन्न ठाउँमा।
यो श्रमदानको परिभाषा चाहिँ कस्तो होला अलिकति हजुरले बुझेको चाहिँ?
यो वास्तवमा धरा नै श्रमदानले बनेको हो। पहिला 40-60को कुरा हुन्थ्यो होइन, हाम्रो बुवाहरूले बाटो बनाउनको लागि जग्गा पनि दिनुहुन्थ्यो, आफै खट्नु पनि हुन्थ्यो।
हजुर। हो
तर नेतृत्वको, कार्यकारी नेतृत्वको हिसाबमा चाहिँ अहिलेको मेयर हर्क साम्पाङ जो आफ्नो लिड रोल गर्नुभएको छ, यसरी चाहिँ थिएन पहिला चाहिँ।
हो।
तर उहाँले चाहिँ अब एउटा श्रमदानको एउटा नेतृत्वबाटै गर्नुपर्छ भनेर एउटा मान्यता स्थापित गर्नुभएको छ।
योभन्दा अगाडि एडिबीहरू लगायत पानीहरू त आएको छ। यो दुईटा पाइप जुन 5.5 इन्चको होला यो पाइप, कोकादेखि यो पानी आउँदा कतिको राहत महसुस गर्नुहुन्छ हजुर?
त्यो रातै चाहिँ अब जस्तै होला, यसले धरानभरि नपुग्ला, तर यो 11-17लाई हाम्रो जस्तै साकेला सांस्कृतिक पार्कमा हामीलाई पर्याप्त पानी चाहिन्छ, किनभने हाम्रो तपाईँको बोट बिरुवा छन् त्यहाँ। पहिला तपाईँको मर्थ्यो बिरुवा, हामी रोप्थ्यौँ मर्थ्यो, तर 2 साल अगाडि रोपेको बिरुवा यति राम्रो छ, त्यो किन पानीको हिसाबले राम्रै छ। अहिलेसम्म तपाईँको न मैले पोहोर साल योभन्दा अगाडिको महिनादेखि नै जहाँ जहाँ खानेपानीको अभाव छ, मेरो आफ्नो व्यक्तिगत खर्चमा ट्याङ्की लगेर आफूले किनेर पानीको अभाव भएको ठाउँमा वितरण गरेको छु। तर योपालि फोन आएको छैन, आवश्यक पनि परेको छैन।
ए हजुर।
त्यसले
अब पानी त ल्याउनु हुने भयो तपाईँहरूले दुईवटा पाइपमा है, यसलाई सुरक्षा गर्न त अलिक गाह्रो जस्तो देखियो नि अध्यक्ष।
यो चाहिँ एउटा चुनौती छ। अब के गर्नुपर्छ, जसरी यसरी पाइप हामी तानेर मेयरको नेतृत्वमा आएको छौँ नि, अब यो फेरि के भने यसलाई सम्भव भएको ठाउँमा चाहिँ खनेर होइन पुरेर ल्यायो भने त्यो डढेलोबाट पनि र त्यसरी पाइप काट्नुमा पनि जोगिन्छ।
हजुर। सम्भव भएको ठाउँमा पुर्ने होइन, होल खनेर, नत्र अरू ठाउँमा चाहिँ फायर लाइनै गर्ने पर्ने स्थिति।
पुर्ने फाइल्यान्डमा त्योभन्दा अर्को कुरा विकल्प छैन। किन भन्नु न, अब मान्छेहरू भन्ला यो प्लास्टिकको पाइप होइन, हामीले अर्को चाहिँ नि ग्याल्भनाइजको पाइप भए हुन्थ्यो भन्दा एउटा त्यो कस्टको हिसाबले पनि श्रमको हिसाबले पनि होइन, यो ठाउँको प्रोजेक्टलाई यही ठिक छ हो।
हजुर। हो हो
हामीले त्यो यो त के अल्पकालीन हो नि त, दीर्घकालीन भनेको त अब हामीले ल्याउने भनेको कोसीबाटै हो, चाहे तम्बोरबाट होस् चाहे सप्तकोशीबाट होस्, कोसीबाटै हो।
हो। अरू विकल्प छैन।
छैन।
ल हुन्छ, धन्यवाद हजुर।
धन्यवाद।
भूपेन सर, पाइप बोक्नु भएको छ?
एकदम खतरा खतरा उकालो।
खतरा है, ह्यान्डसम हुनुहुन्छ है हाम्रो भूपेन सर, फेरि खतरा पाइप साँच्ची भने।
रमाइलो नगर्नु तपाईँ।
कति पटक आइसक्नु भयो होला हौ सर श्रमदानतिर?
म यो पहिला फर्स्ट पोकामा चाहिँ कटहरेबाट आएको हो, दोस्रोमा चाहिँ अहिले लगभग 3 पल्ट चाहिँ ग्याप भयो, 3टा हप्ता।
हजुर, 3 पटक, 3 हप्ता।
एकपल्ट कार्यालय काम, दुईपल्ट चाहिँ आफ्नै स्वास्थ्य स्थितिले गर्दा आउनु पाइएन, नभए कन्टिन्यू हो।
जस्तै तपाईँ कर्मचारी हुनुहुन्छ है, अनि के छ आज शनिबार यताउति सरसफाइ हरेक हुन्छ नि त तपाईँहरूको त?
हुन्छ, आफ्नो काम अब भरे 2 बजेपछि पनि गर्नु सकिहालिन्छ, बिहानदेखि हल्का काम।
हुन त मेयर साहब आफै लागिरहनु भएको छ है।
हो, धरानको अब ठुलो समस्याको रूपमा रहेको यो खानेपानीको धेरै हदसम्मै समाधान भएको देखिएको छ अहिलेको अवस्थामा हेर्दाखेरि। यसले पनि धेरै राहत दिन्छ नि त।
हजुर।
अब पहिलो प्रोजेक्टले पनि राहत दिएकै छ, दोस्रो प्रोजेक्ट पनि अब पानी आइसकेपछि त लगभग आइ नै सक्यो। अब सर्दो खोला पारी आज कटिहाल्छ, अब 2-3 हप्तामा त पानी चाहिँ अब ट्याङ्कीतिर झर्नु थालिहाल्छ।
यही महिनामा लगभग ट्याङ्कीमा पुग्छ है। कस्तो लाग्छ हौ सर यो पाइप बोक्दाखेरि चाहिँ कतिको दुःख हुन्छ?
बाइक बोक्दा त्यो अब बोक्दाखेरि दुःख भन्दा पनि एकदम यो हामी आफ्नै धरानैको लागि नै गरेको भएको हिसाबले चाहिँ त्यो दुःखहरू सबै बिर्सेर चाहिँ एक किसिमको रमाइलै हुन्छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ है।
यहाँ अब मान्छे पनि त धेरै हुन्छ सङ्ख्याहरू होइन, अब एक्लो दुक्लो पनि हुँदैन। लगभग लगभग अब 1500 2000 जनै थियो लगभग आज त झन्। त्यो एउटा ग्रुपमा एउटा टिममा भइसकेपछि चाहिँ पाइप तान्दाखेरि त्यस्तो गरेको होइन, बरु फर्किँदाखेरि गरेको जस्तो हुन्छ, पाइप तान्दा गरेको जस्तै हुँदैन।
कर्मचारीहरूलाई त यो पाइप तान्न दायाँ बायाँ तर छैन नि होइन?
त्यस्तो होइन, त्यो अब हामी त आफै धरानी पनि परेको हिसाबले सो इच्छाले होइन, अब आफ्नो ठाउँमा चाहिँ पानीको बिगारल समस्या त हामीले पनि भोगेको छौँ नि त।
हो।
त्यसलाई चाहिँ अहिले धेरै हदसम्म निर्मूल पनि भएको छ। त्यो हिसाबले पनि हामीले चाहिँ अब यसमा चाहिँ हातमा हात साथमा साथ दिनुपर्छ भन्ने एउटा जुन अभियान छ होइन, त्यसमा चाहिँ हामी मात्र होइन, अब सबैजना नै आउनुपर्छ र आइ पनि रहेछ, सबैले गरि पनि रहेछ। यो राम्रो एउटा सुरुवात पनि हो र यसले दीर्घकालीन रूपमा चाहिँ पछिसम्म चाहिँ खानेपानीमा चाहिँ राम्रै प्रभाव पनि पार्छ।
अब यो श्रमदानहरू बृहत चलिरहेको छ, भोलिको दिनमा चाहिँ के गर्नुहुन्छ? यो पाइपहरू पुगिसकेपछि अन्य कामहरूमा पनि श्रमदानमा जोडिनुहुन्छ कि के लागिरहेछ?
होइन, हामी यो अब धरानबाट निक्लेको एउटा अभियान भएको हिसाबले हामी धराने र स्थानीय बासिन्दा भएको हिसाबले पनि यसमा चाहिँ हामी कन्टिन्यू नै लाग्छौँ भन्ने र अरू नआउनेहरू पनि बिस्तारै बिस्तारै जोडिन्छ भन्ने आशा चाहिँ छ।
जस बाटो भयो, बाटोघाटो पनि श्रमदान गर्न परे तयार हुनुहुन्छ?
एकदम हामीले अस्ति त्यो धनगढी रोडको पुलमा पनि होइन, त्यहाँ गइयो श्रमदानमा।
हजुर।
अब सरकारी बजेट जुन यहाँ जति बजेट लाग्ने पनि थियो होइन, त्यो बजेटलाई चाहिँ अलिकति नगरमै राखेर चाहिँ मेयर साहबको जुन अगुवाईमा चाहिँ एउटा भत्किन आँटेको पुललाई चाहिँ होइन धेरै हदसम्म राम्रो पनि बनाइएको देखिएको छ र त्यसमा पनि सहभागी भइएको थियो। जस धेरै कुराहरू राम्रो राम्रो भइरहेछ एकदम श्रमदानबाट।
तपाईँ यहीँको स्थानीय होइन त हजुर?
हजुर, म धरान 10 देउरालीको।